नेपाल कृषि उत्पादनको हिसाबमा अत्यन्तै सम्भावनायुक्त देश मानिन्छ। भौगोलिक विविधता, माटोको प्रकार, जलवायु अवस्था र पानीका स्रोतले यहाँ अनेकौं प्रकारका कृषि उत्पादन गर्न सक्ने क्षमता छ। तीमध्ये फलफूल उत्पादनका लागि नेपाल थप विशेष देश हो। हिमाल, पहाड र तराईका फरक फरक भौगोलिक अवस्थाका कारण नेपालमा मौसमी तथा अमौसमी दुवै प्रकारका फलफूल उत्पादन गर्ने प्रशस्त सम्भावना छ। नेपालमा हिमाल, पहाड र तराई तिनै भेगमा विभिन्न प्रकारका फलफूल उत्पादन गर्न सकिन्छ। तराई क्षेत्रमा अम्बा, कागती, केरा, आँप जस्ता फलफूल तथा पहाडी भूभागमा स्याउ, केरा, अंगुर, नास्पति र हिमाली भेगमा किवी, अंगुर, स्याउ लगायत फलफूलको उत्पादन गर्न सकिन्छ। विश्व बजारमा माग बढ्दै गएकाले फलफूल उत्पादनमा नेपाल आत्मनिर्भर मात्र नभई निर्यातकर्ताको रूपमा विकसित हुन सक्ने क्षमता राख्छ। पछिल्लो समय फलफूल खपत गर्नेको संख्या पनि दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। हालका दिनहरूमा मानव स्वास्थ्यका लागि फलफूलको योगदान उल्लेखनीय छ। तर नेपालमा हालको उत्पादन माग धान्न पर्याप्त छैन, जसका कारण नेपाल फलफूल आयातमा निर्भर रहनु परिरहेको छ। नेपालले Bharat, Bangladesh, Thailand, Australia, Malaysia, दक्षिण अफ्रिका, चीन, फिलिपिन्स, अमेरिका, कोरिया लगायत मुलुकबाट फलफूल आयात गरिरहेको छ। आर्थिक वर्ष 2081-82 मा 21 अर्ब 17 करोड मूल्य बराबरको 2,67,722 मेट्रिक टन फलफूल आयात गरेको थियो। नेपाल हालसम्म कुनै पनि किसिमको फलफूलमा आत्मनिर्भर बन्न सकेको छैन। नेपालमा फलफूल खेतीका लागि धेरै समस्या रहेको बताउँछन् कृषि वैज्ञानिक डाक्टर उमेश आचार्य।
पछिल्लो पालि कुरा गर्नुहुन्छ भने सबै फलफुलहरू राम्रै छ उत्पादनको हिसाबले। एकदमै उत्पादन प्रति इकाइ जमिनमा उत्पादन चाहिँ बढेको छैन, तर खेती गर्ने जमिन बढेकोले गर्दाखेरि उत्पादन चाहिँ बढेको छ है।
हजुर।
विशेष गरेर स्याउमा धेरै क्षेत्रफलहरू उत्पादनमा आएको छ, त्यसै गरी सुन्तलामा आएको छ, आँपमा आएको छ, त्यसले गर्दाखेरि उत्पादन बढेको छ। ओभरअल कुरा गर्दाखेरि चाहिँ हामी कहाँ आफ्नै फलफुलको उत्पादन चाहिँ बढेको छ।
हुन त सरकारले फलफूलमा आत्मनिर्भरको योजना नबनाएको होइन। सरकारले स्वदेशमै फलफूल उत्पादन गरी आत्मनिर्भर हुन पटक पटक विभिन्न ठाउँमा हावापानीका आधारमा जोन, सुपर जोन र पकेट क्षेत्र घोषणा गरेको छ। तर हालसम्म पनि माग अनुरूप फलफूलको उत्पादन बढाउन सकेको छैन। त्यसका लागि सरकारले दीर्घकालीन रणनीति बनाएर प्राविधिक सहयोग, भण्डारण सुविधा, बजार सुनिश्चितता र गुणस्तरीय अनुसन्धानलाई प्राथमिकता दिनुपर्ने बताउँछन् कृषि वैज्ञानिक आचार्य।
नेपालमा सम्भावना सबै विश्वमा हुने सबै थरीको फलफुल खेती गर्न मिल्ने हावापानी छ। त्यसको मतलब तर हामीसँग त जमिन त थोरै मात्रामा मात्रै छ।
हजुर।
त्यसलाई हामीले धान खेती गरेर पनि लगाउनु पर्छ, दाल खेती गरेर पनि लगाउनु पर्यो, तरकारी खेती गरेर पनि लगाउनु पर्यो, फलफुल खेती गरेर पनि लगाउनु पर्यो। अब अहिले कुरा गर्नुहुन्छ भने पुग नपुग हामीसँग 1.5 लाख हेक्टरमा फलफुल खेती हुन्छ। अब यसबाट सबै कुरामा आत्मनिर्भर बनाउन सक्छु भनेर त भन्न सकिन्न, हेर्नुहोस् होइन।
हजुर।
सबै फलफुलमा देशले दुई चारवटा फलफुललाई टार्गेट गर्ने, त्यो फलफुलमा चाहिँ हामीले कमभन्दा कम विदेशबाट आयात गर्न सकौँ भन्ने सोचाइले त्यसरी कार्यक्रम चाहिँ देशव्यापी रूपमा लिएर जानु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ है मलाई। अब अहिले सबभन्दा पहिलो समस्या भनेको गुणस्तरीय बिरुवा हो। हेर्नुहोस् है, किसानले के देख्नुहुन्छ, तराईमा कसैले स्याउ खेती भइरहेको छ भन्ने सुन्नुहुन्छ, अनि म पनि स्याउको बिरुवा लगाइदिन्छु तराईमा खेती हुन्छ भनेर कुदिनुहुन्छ।
हजुर।
अब स्याउ हामीले थाहा पाए अनुसार के भन्दाखेरि हिउँ पर्ने ठाउँको छेउछाउमा स्याउ खेती राम्रो हुन्छ भनेको होइन। त्यो पनि बर्खामा कम पानी पर्ने ठाउँतिर, हिमालको पारिपट्टिको भागमा, तर त्यो ठाउँको बिरुवा लिएर आएर तराईमा लगाएर खेती गर्न खोजिनुहुन्छ। त्यो होइन क्या, हामीलाई गुणस्तरीय बिरुवा चाहियो, रोग किरा नलागेको, नलाग्ने त्यस्तो बिरुवाको अभाव भएर देखासिकीमा जहाँ पाएको बिरुवा ल्याइदिने लगाइदिने, लामो समय 10-15 वर्ष 20 वर्ष उत्पादन दिनुपर्ने बालीमा गुणस्तरीय बिरुवा चाहिँ पहिलो हर्डल छ है देशमा खेती गर्नलाई। दोस्रो चाहिँ जानेर बुझेर खेती गर्ने होइन, यो खेती गर्न कस्तो लाग्छ, के के प्रविधि प्रयोग गर्नुपर्छ त्यो कुराहरूको राम्रोसँग ज्ञान दिनुभएको छैन र त्यो दिन नसक्नुको कारणले पछिल्लो पालि हाम्रो कृषि प्रसारको सरकारी संयन्त्र चाहिँ भाँचिएको छ, टुटेको छ। हेर्नुहोस्।
व्यावसायिक फलफूल खेती गर्न सके प्रशस्त आय आर्जन गर्न सकिन्छ। फलफूल उत्पादनले नेपालीको जीवनमा उल्लेख्य परिवर्तन ल्याउन सक्छ। किसानले नगदे बालीको रूपमा फलफूल खेतीलाई प्राथमिकता दिए रोजगार सिर्जना हुन्छ। अझ महत्त्वपूर्ण कुरा भनेको यसको बजार मूल्य उच्च हुने भएकाले आम्दानी बढ्नेछ। त्यसका लागि किसानलाई तालिम, प्रविधि हस्तान्तरण र वित्तीय सहयोग अपरिहार्य छ। सरकारले किसानलाई सिँचाइ सुविधा, आधुनिक बगैँचा निर्माण, मल र किरा नियन्त्रणका लागि सहयोग प्रदान गर्नुपर्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।